गोर्खा विकास मञ्चको आयोजनामा गोर्खा जिल्लामा कृषि विकासका सम्भावना एवं चुनौतीहरू विषयक एक दिन अन्तर्क्रिया कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। समृद्ध गोर्खाको लागि कृषि भन्ने मूल नारालाई आत्मसात गरेको मञ्चले गोर्खा जिल्लामा कृषि, पर्यटन लगायतका क्षेत्रमा पुर्याउन सकिने योगदानका विषयमा छलफल गर्न अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको हो।
हामीले आफ्नो कार्यस्थलबाट जन्मेको ठाउँलाई हेरेर के हामीले योगदान गर्न सकिन्छ त्यो गर्ने, ताकि भोलि गोर्खाको समग्र भौतिक निर्माण, कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा हामीले के योगदान गर्न सक्छौँ त्यो योगदान गरेर गोर्खा जिल्लाबाट समृद्ध गोर्खाको परिकल्पना जुन गरिएको छ त्यसमा योगदान पुग्नेछ भन्ने आशा एवं विश्वास लिएर हामीले यो कार्यक्रम राखिएको हो।
अन्तर्क्रिया कार्यक्रममा आफ्ना भनाइ राख्दै राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटाले 70% जनसङ्ख्या कृषि क्षेत्रमा संलग्न रहेको तथ्याङ्कले देखाए पनि उक्त जनसङ्ख्याले कुल गार्हस्थ उत्पादनमा मात्र 24% योगदान दिएको भन्दै बाँकी 76% योगदानमा हुने खाने वर्गको आधिपत्य रहेको उल्लेख गर्नुभयो।
कृषि क्षेत्रको विकासको कुरा गर्दाखेरि आज पनि मैले यहाँ ध्यान आकर्षण गर्न चाहन्छु, 70% मान्छे कृषिमा आधारित हुनुहुन्छ, तर उहाँहरूको जिडिपी कन्ट्रिब्युसन 24% मात्रै छ भने राष्ट्र अहिले पनि हुने र नहुनेको बिचमा ठुलो खाडल छ। राष्ट्र तपाईँको 24%को जिडिपीमा एउटा गरिब किसानले चाहिँ कन्ट्रिब्युसन गर्छ 70% मान्छेले, र 24 अनि बाँकी रहेको चाहिँ के त भन्दा एउटा 30%को मान्छेको आधिपत्य छ। त्यसलाई सायद हामीले योजनाविदहरूले, साथीहरूले यसलाई छिड्ने गरी रणनीतिक रूपमा बिस्तारै यसलाई चाहिँ लिएर जान जरुरी छ भन्ने मैले राख्न चाहेँ।
अन्तर्क्रिया कार्यक्रममा आफ्नो प्रस्तुति राख्दै पूर्व सचिव डाक्टर सुरज पोखरेलले कृषि क्षेत्रमा गोर्खा जिल्लाको हरेक स्थानीय तहमा रहेका सम्भावनाहरूको बारेमा जानकारी दिनुभएको थियो।
वडा लेभलमा आफ्नो वडालाई खान पुग्ने चिज के हो, खानको निम्ति के उत्पादन गर्नुपर्छ, वडाले त्यसमा काम गर्नु पर्यो भने इन्कम जेनेरेसनको हिसाबले, कमर्सियलाइजेसनको हिसाबले प्रोभिन्सियल सरकारले अथवा चाहिँ यसलाई चाहिँ अलिकति म्युनिसिपालिटी लेभलमा यो चाहिँ कमर्सियल प्रोग्राम अघि भनेको प्रायोरिटी प्रोग्रामहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। र सेल्फ सफिसियन्सीको निम्ति हामीले भन्नुपर्दाखेरि खास गरिकन तपाईँको चाहिँ पेरिसेबलमा पनि हामीले कुरा गर्दा तरकारीको कुरा गऱ्यौँ, आलुको कुरा गऱ्यौँ, दुधको कुरा गऱ्यौँ, यसलाई सेल्फ सफिसियन्सीको हिसाबले लोकल लेभलमा काम गर्ने कुराहरू छ भने केही चाहिँ सिरियस कमोडिटीहरूमा जस्तै तेल, घिउको कुरा, चिनीको कुरा, यस्ता कुराहरूको कुरा गऱ्यो भने कमसेकम 50% आफूलाई खान पुग्ने बफर स्टकको पनि स्थानीय सरकारले चाहिँ व्यवस्था गर्नुपर्ने यसमा देखिन्छ भने अघि प्रस्ताव गरिएको कमोडिटीहरूलाई कमर्सियलाइजेसनको लागि अगाडि लिएर जानुपर्ने देखिन्छ।
कार्यक्रममा सहभागी विभिन्न क्षेत्रका व्यक्तिहरूले पुँजी, प्रविधि र मानवस्रोतको उचित प्रयोग गर्न सके मात्र हरेक क्षेत्रको विकास सम्भव हुने धारणा राखेका थिए।
समग्र विकासको कुरो गर्दाखेरि विकास भनेको मैले बुझेको के हो भने क्यापिटल, पुँजी, पुँजीलाई टेक्नोलोजीबाट ब्याकअप, प्रविधि र त्यसपछि ह्युमन रिसोर्सलाई मिलाउन सकियो भने जुनसुकै सब सेक्टरको पनि विकास हुन्छ।
गोर्खा विकास मञ्चले आयोजना गरेको कार्यक्रममा राजनीतिज्ञ, विभिन्न पेसा व्यवसायमा छरिएर रहेका व्यक्तित्व, विविध क्षेत्र र विधाका विशेषज्ञहरूको उल्लेख्य सहभागिता रहेको थियो।